Hello guys, welcome back to the channel. आज हामी न्युमेरिकल प्रब्लम्स हेर्छौँ यो भिडियोमा। न्युमेरिकल प्रब्लम्स कुन च्याप्टरको भन्दाखेरि प्रेसर च्याप्टर, क्लास 10 साइन्सको प्रेसर च्याप्टर, जसबाट चाहिँ हामीले पछाडि तिन चारवटा भिडियो गरिसकेका छौँ र यो पार्टमा चाहिँ हामी बाँकी रहेको लास्ट पार्ट हो यो चाहिँ, बाँकी रहेको तिन चारवटा न्युमेरिकल हेर्छौँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने तपाईहरुले यदि यो भिडियोमा भएको भिडियोजहरू, यो च्यानलमा भएको भिडियोजहरू मन पराउनु भएको छ भने तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नु होला है त, ताकि अगाडि आउने जुन भिडियोजहरू छ त्यो पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। ल, आजको हामी पहिलो क्वेसनतिर जान्छौँ जुन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, जुन चाहिँ very very important question. Okay, this is very very important है त। ल, क्वेसन एक्चुअली हामी पढ्छौँ। क्वेसन अनुसार चाहिँ के छ भने calculate the part of ice block above the surface of water if the dimension of ice is 20 by 15 by 10, the density of ice is 0.9 gram per cm cube भनेर सोधेको छ है त। क्वेसन अनुसार चाहिँ म अलिकति इजी पारिदिन्छु फिगर बनाएर। क्वेसनले के भनेको छ भने suppose this is a beaker है त, बिकरै हालेर बुझौँ। बिकरमा के छ? वाटर छ, बिकरमा वाटर छ। ल, यो वाटर भयो। ओके, अनि यो बिकरमा भएको वाटरमा चाहिँ के गरिएको छ भने आइसको एउटा टुक्रा हालिएको छ। के हालिएको छ? आइस ब्लक हालिएको छ, ठिक छ। आइस ब्लक हालिएको छ जुनको डाइमेन्सन, जुनको लेन्थ, ब्रेथ र हाइट चाहिँ यति दिइएको छ, ठिक। यो बिकर हो, बिकरभित्र पानी छ, पानीमा एउटा आइस ब्लक हालिएको छ जुनको लेन्थ, ब्रेथ र हाइट भनेको यति छ, 20, 15 र 10। ल, मैले यहाँ आइस ब्लक हालेँ। ल, ठिक छ, आइस ब्लक छ। अनि अब क्वेसनको अनुसार चाहिँ हामीलाई निकाल्नु पर्ने के हो भने calculate the part of ice block above the surface of the water. ल हेर्नुहोस् है त, पानीमा आइस हालिसके पछाडि आइस पुरै डुब्दैन है त, सर्टेन पार्ट डुबेको हुन्छ, सर्टेन पार्ट माथिपट्टि फ्लोट गरिरहेको हुन्छ है त। ल, यो क्वेसन अनुसार चाहिँ के भनेको छ भने यो जुन आइस छ नि, आइस कति पार्ट चाहिँ यो पानीबाट बाहिर छ अरे, यति पार्ट सोधेको छ हामीलाई। यो भनेको वाट हामीलाई सोधेको यो आइसलाई पानीमा हालिसकेपछि पानीमाथि भएको आइसको कति पार्ट छ त्यो हामीलाई सोधेको है त क्वेसनले, ठिक। ल, अब हामी यो क्वेसन गर्दाखेरि के गर्छौँ भने ल हामीलाई दिएको भनेको आइसको लेन्थ, ब्रेथ, हाइट दिएको छ र आइसको डेन्सिटी मात्र दिएको छ, अरू केही पनि दिएको छैन। हामीले यो क्वेसन एकदमै के भन्छ ध्यान दिएर हेऱ्यौँ भने मात्र बुझ्छौँ है त, ध्यान दिएर हेर्नु होला, नभए बुझिँदैन यो क्वेसन है। ल, अब क्वेसन पढ्छु म एकचोटि फेरि क्लियर हुनको लागि। यो पार्ट हामीलाई सोधेको है त, this part has been asked by the question. Okay, calculate the part of ice block above the surface of water. Ice ब्लकको part निकाल भनेको छ जुन चाहिँ सर्फेसको माथिपट्टि छ है त, सर्फेसभन्दा माथिपट्टि छ। If the dimension of the ice block भनेको यति र डेन्सिटी अफ आइस यति। ल, क्वेसन हामीले मस्तले बुझ्यौँ। अब क्वेसन बुझिसके पछाडि हामी अगाडि हेर्छौँ है त कसरी सोलुसन गर्ने। ल, solution given. Now density of ice has been given. Density of ice is 0.9 gram per cc अथवा cm cube. What? And another thing is, can we calculate volume?
Because this is length, this is breadth and this is height. So we can calculate volume of ice. Volume of ice block VI. D is density of ice, B is volume and I means ice, volume of ice. How can we calculate? Length into breadth into height, because it is cuboid. के हो? क्युबोइड फर्ममा छ नि त। क्युबोइडको भोल्युम निकाल्ने भनेको length into breadth into height. कसरी गर्ने? 20 centimeter into 15 centimeter into 10 centimeter means 15 to the 30, 30 1 2 means cm cube. यति आयो है त। ल, अब डेन्सिटी पनि आयो आइसको दिएकै छ हामीलाई, भोल्युम पनि आयो हामीले निकाल्यौँ। अब हामी निकाल्न सक्छौँ मास अफ आइस ब्लक निकाल्न सक्छौँ। मास अफ now लेखौँ त यहाँ, now mass of ice block MI निकाल्न सक्छौँ, निकाल्न सक्छौँ। कसरी? Density of ice into volume of ice गरेर हो। ल म एकचोटि चेक गर्छु क्यामेरा के। ल डेन्सिटी अफ आइस कति दिएको छ? 0.9। भोल्युम हामीले कति निकाल्यौँ? 3000। यो गर्दाखेरि कति आउँछ? यो यता जान यो कट्यो, 9 3 27 0 0 ग्राम ग्राम है त। ल अब हामी अगाडि हेरौँ। ल मैले क्वेसन मेटाइदिएँ है त। ल अब तपाईहरुलाई थाहा छ कि छैन ल अफ फ्लोटेसन? म यहाँ ल अफ फ्लोटेसन युज गर्छु है त। ल अफ फ्लोटेसन तपाईहरुलाई थाहा छैन भने तपाईहरुले प्रिभियस भिडियो हेर्नुस् मेरो, त्यहाँ मैले ल अफ फ्लोटेसनको बारेमा डिटेलमा कुरा गरेको छु। यहाँ म कुरा गर्दिनँ किनकि यो न्युमेरिकल प्रब्लम मात्र हो। यदि तपाईहरुले हेर्नु भएको छैन भने म यो डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु अथवा आई बटनमा आइरह होला, त्यहाँ हेर्नुहोस् है त। ल अब के गर्नुहोस् भने यसो गर्नुहोस्, now using law of flotation, law of flotation use गरेको मैले। ल अफ फ्लोटेसन युज गर्दाखेरि ल अफ फ्लोटेसनले के भन्छ? Weight of ice block is equal to weight of water displaced। भन्नुको मतलब सुरुमा त यो पानी मात्र थियो, पानीमा नै हालेको के हो? आइस ब्लक हालेको हो। पानीमा तपाईहरुले यदि आइस ब्लक हाल्नुभयो भने यो पानीमा आइस ब्लक हालेपछि के हुन्छ? यो वाटर त डिस्प्लेस हुन्छ। वाटर मतलब सुरुमा यस्तो हुन्छ, सुरुमा यति थियो है पानी। अब तपाईहरुले यसमा आइस ब्लक हाल्नुभयो भने पानीको लेभल त बढ्छ, बढ्छ नि त। यसैलाई भनेको डिस्प्लेस भनेको हो। जति वाटरको लेभल डिस्प्लेस हुन्छ नि, मतलब वाटरको लेभल डिस्प्लेस भयो, सर्टेन वेट हुन्छ वाटरको, जति वाटर के हुन्छ डिस्प्लेस हुन्छ त्यति नै के हुन्छ आइस ब्लकको वेट हुन्छ। यसको बारेमा डिटेलमा पछाडिको भिडियोमा हेर्नुहोस्। ल अब म अगाडि बढ्छु। अब हेर्नुहोस्, अब वेटको फर्मुला के हो? वेटको formula W is equal to M into G, ठिक छ। यो मतलब यसमा भनेको M into G। अब यसको पनि तपाईहरुले के छ थाहा छैन भने यो पनि मैले पढाइसकेको छु ग्राभिटेसन च्याप्टर फर्स्ट च्याप्टरमा, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु अथवा के प्लेलिस्टमा गएर हेर्नु होला। यता पनि वेट छ M into G। अब हेर्नुहोस् यो के को वेट हो? आइस ब्लकको, त्यही भएर यहाँ आई लेखेको है, यहाँ पनि आई लेखेको, ठिक। अनि यो वाटरको डब्लु, यहाँ पनि डब्लु, ठिक। तर एउटा कुरा तपाईहरुलाई थाहा छ कि छैन, यो जुन यो जी छ नि, यो G is a constant, acceleration due to gravity हो, त्यही भएर यो यहाँ आई र डब्लु लेख्नु पर्दैन, एउटै कुरा हो, यो 9.8 हुन्छ, त्यही भएर यसलाई सिधै काटिदिने, ठिक। देयरफोर मास अफ आइस कति छ? 2700। मास अफ वाटर कति आउँछ? यो पनि 2700 नै आउँछ, 2700 के ग्राम। यहाँसम्म भयो। हामीले के गर्यौँ? डेन्सिटी दिएको थियो, भोल्युम निकाल्यौँ, अनि भोल्युम दुईटाको युज गरेर मास निकाल्यौँ, मास अफ आइस, अनि ल अफ फ्लोटेसन युज गरेर मास अफ वाटर निकाल्यौँ है। अब हामी अगाडि गर्छौँ है त। अब हामी भोल्युम अफ वाटर निकाल्छौँ। के निकाल्छौँ? Volume of water. Volume of ice आइसकेको छ, भोल्युम अफ वाटर निकाल्नको लागि हामीले यो सबै गरेको है। दुईटाको भोल्युम आएपछि हामीले यो न्युमेरिकल कम्प्लिट हुन्छ, गर्न सक्छौँ। ल, volume of ice block 3000 छ, यहाँ म लेखिरहन्छु। भोल्युम अफ आइस ब्लक भनेको 3000। ल, अरू मेटाइदिँदा हुन्छ। यति भइसकेपछि हामी के गर्छौँ भने यो मास अफ वाटर आइसक्यो, अब हामी भोल्युम अफ वाटर निकाल्छौँ। कसरी निकाल्ने? यसरी नाउ यो फर्मुला युज गरेर, भोल्युम भनेको mass by density, density is equal to mass by volume, यो फर्मुला युज गर्छौँ है त। यो तपाईहरुलाई आउँछ होला, यदि आउँदैन भने यो पनि मैले पढाइसकेको छ है, पछाडिको भिडियो गएर हेर्नु डेन्सिटी भन्ने च्याप्टरमा, डेन्सिटी भन्ने टपिकमा। Now volume of water, volume of water VI भनेको, सरी VI होइन, VW भनेको mass of water, mass of water भनेको MW by density of water, density of water मतलब DW हो, मास बाई डेन्सिटी, के को मास? वाटरको, डेन्सिटी के को? वाटरको। मास अफ वाटर यो लिने 2700 ग्राम, डेन्सिटी कति हुन्छ? डेन्सिटी अफ वाटर भनेको 1 हुन्छ है। डेन्सिटी अफ वाटर यो पनि मैले पहिले पढाइसकेको छ, 1 ग्राम पर सिसी अथवा 1000 केजी पर मिटर क्युब। अब दुईटा मध्ये तपाईहरुले एउटा युज गर्न सक्नुहुन्छ। यो भनेको ग्राममा छ मास, त्यही भएर तपाईहरुले यो ग्रामवाला युज गर्ने, 1 ग्राम पर सिसी, तलपट्टि डेन्सिटी 1, मतलब यसको पनि 2700 सिएम क्युब आयो, किनकि भोल्युम हो नि त, भोल्युमको सिएम क्युब हुन्छ युनिट, सिजिएस युनिट। ल अब हेर्नुहोस्, हामीलाई चाहिएको दुईटा भोल्युम हो। भोल्युम अफ आइस सुरुमै आइसकेको थियो, यो सबै जति पनि हामी गर्दैछौँ भोल्युम अफ वाटर निकाल्नको लागि गर्दैछौँ। अब यति आइसकेपछि हाम्रो लगभग लगभग हामी अन्तिममा आउँछौँ है त। दुईटाको भोल्युम चाहिन्छ हामीलाई। भोल्युम अफ आइस त हामीले सजिलै निकाल्न सक्यौँ, यो जति पनि लामो प्रोसेस गर्दैछौँ भोल्युम अफ वाटर निकाल्नको लागि गर्दैछौँ है त। भोल्युम अफ वाटर आयो, के गरेर निकाल्यौँ हामीले? सुरुमा त्यो आइसको भोल्युम निकाल्यौँ, आइसको भोल्युम निकालिसकेपछि डेन्सिटी दिएको थियो, दुईटा युज गरेर मास निकाल्यौँ आइसको हो। मास निकालिसकेपछि ल अफ फ्लोटेसन युज गऱ्यौँ, ल अफ फ्लोटेसनबाट वाटरको मास आयो हो। वाटरको मास आइसकेपछि वाटरको मास आयो ल अफ फ्लोटेसनबाट, अनि यस पछाडि यो भोल्युम अफ वाटरको फर्मुला लगाएर निकाल्यौँ भोल्युम अफ वाटर। अब भोल्युम अफ वाटर पनि आयो, भोल्युम अफ आइस पनि आयो। अब हेर्नुहोस्, अब हामी लगभग लगभग अन्तिममा आछौँ, अब अगाडि गर्छौँ हामी। नाउ, यो धेरै नाउ भयो, मिलाएर लेख्नु होला है त। ल नाउ अब के गर्ने? ल हेर्नुहोस्, यो अघिको बिकर हो, यो बिकरमा पानी छ, यो वाटर डिस्प्लेसमेन्ट लेख्नु है, यो वाटर हो। अब यो वाटरमा आइस हाल्नु भएको छ, ठिक। अब यो वाटरमा आइस हालिसकेपछि पहिला हामी के निकाल्छौँ भने यो वाटरको सर्फेसबाट यहाँ तल चाहिँ कति छ त्यो निकाल्छौँ सुरुमा। वाटर सर्फेसको तलपट्टि कति छ त्यो निकाल्ने है। कसरी निकाल्ने? यसरी। Now volume होइन, part of ice block below water. ठिक, कति पार्ट चाहिँ यो आइस ब्लकको पानीभन्दा तल छ। यसको लागि के गर्ने? यसको लागि तपाईहरुले गर्ने भनेको यस्तो, तलपट्टि भोल्युम अफ आइस ब्लक। किन यस्तो गरेको? किनकि यो वाटरको तलको निकाल्दैछौँ नि, त्यही भएर भोल्युम अफ आइस ब्लकलाई तलपट्टि हाल्ने है त। भोल्युम अफ आइस ब्लकलाई तलपट्टि हाल्ने, माथिपट्टि के हाल्ने? Volume of water. अब हेर्नु फेरि यसको कन्सेप्ट चाहिँ के छ भने तपाईहरुले यो आइस ब्लक हालिसकेपछि यो पानी त माथि जान्छ नि त, पानी माथि जान्छ हो, पानी माथि गइसके पछाडि सर्टेन पार्ट मात्र माथि रह्यो हो नि त, भोल्युम अफ वाटर धेरै हुने भयो हो। त्यही भएको कारणले गर्दा चाहिँ भोल्युम अफ वाटरलाई माथि लेखेको है, तलपट्टि के लेखेको? आइस ब्लक, किनकि आइस ब्लक त धेरै डुब्ने हो नि त, त्यही भएको कारणले गर्दा तलपट्टि आइस ब्लक लेखेको। ल, भोल्युम अफ वाटर भनेको कति निकालेको थियौँ हामीले अघि? 2700। भोल्युम अफ आइस ब्लक कति निकालेको थियौँ अघि? 3000। दुईटा कट्यो, अनि 3 9 जा 27, 3 10 जा 30, 9/10, मतलब 9 भागको 10 भाग। आइसको टोटल 10 भाग छ भने त्यसको 9 भाग चाहिँ पानीभित्र रहेछ अरे। 9 भागको 10 भागको 9 भाग चाहिँ तलपट्टि छ। एगेन अब हामीलाई त तलपट्टिको चाहिएको होइन, यो चाहिएको। Again part of ice block above water गर्नको लागि के गर्ने? 1बाट घटाइदिने, किनकि यो फ्र्याक्सनको टोटल जहिले पनि 1 हुन्छ। 1 माइनस 9/10 गरिदिने, कति आउँछ? 10 माइनस 1/10। टोटल 10 भागको 9 भाग तल छ भने एक भाग त माथि हुन्छ नि, 10 भागको एक भाग माथि छ है त, 10 भागको एक भाग। अब यो 10 भागको एक भाग भनेको कति हो? हाइट कति थियो? 30 20 10 थियो क्यार होइन, यो डाइमेन्सन थियो आइसको, मतलब 10 सेन्टिमिटरको, 10 सेन्टिमिटर भनेको हाइट भयो, त्यसको 1/10 यसरी निकाल्ने। Therefore the height of ice block above water 1/10 of के को त, के को 1/10 पार्ट? 10 सेन्टिमिटरको, किनकि हाइट हो नि त, हाइट यो हाइट लिने हो, लेन्थ ब्रेथ त नलिने, हाइट लिने है। चाहिँ यो कट्यो 1 सेन्टिमिटर। यो यति नै हो, यसमा धेरै छैन, यति बुझ्नुभयो होला सायद। ल, यो क्वेसनको यसरी सोलुसन गर्न सकिन्छ। यदि यो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै लाइक पनि गर्नुहोला है त भिडियोलाई। Thank you.